महिलाहरूको सबै सहभागिता देखिन हटाउँछु नासिक। सही हो। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याममा अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई अस्मिता जस्तो होइन धेरैभन्दा धेरै मोटी मनपर्छ। यो मेरो आफ्नो अनुभवको कुरा हो। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिनकै लागि माया साँची साँची। कुमाख सांस्कृतिक महोत्सव 2076 रागी चौर सल्यानमा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका भनेर चाहिँ भन्नु नहुने नै हो होइन। मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, अनि भुइँमा बस्नेदेखि बुइमा बस्नेसम्म, डाँडामा बसेर भाँडामा खानेदेखि कुनामा बसेर दुनामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार यो पनि एउटा जिउ नै हो। यो जिउको तर्फबाट यो दुम्सले होइन के पार आयो भन्दै नमस्कार। रोटी खान भन्छ केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छ, थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पालो। ड्युटीमा पनि हाँसेका छन् पुलिसहरू, सम्झेर भरे कारबाही हुन्छ थाहा पाउँदैन। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछ मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। पुरै सा ला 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 भनेर के बुझेर हो, कति वर्ष भयो 70? कहाँ 70 हुन्छ हौ? बसौँ बसौँ भनेको त कति अग्लो नानी हो, ए काँधमा पो राखेर त। अब आमा दिदी बहिनीहरू हुनुहुन्छ, मलाई नेपालगञ्जदेखि एकदमसँगले हुइक्याएको हुइक्याइ ल्याउने आशिषजी हुनुहुन्छ, उहाँ रातो सर्टवाला, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। ल हेर्नुहोस्, आमा पनि आउनु भएको छ। ए तपाईँको आमा मेरो पनि आमा, तपाईँको भाउजू मेरो पनि भाउजू हो, तपाईँको माइजू मेरो पनि माइजू हो, तपाईँको दिदी मेरो पनि दिदी हो, तपाईँको बुढी मेरो पनि बुढी हो। ए त्यो झुक्किन्छ नि मेरो, सरी है, माफ गर्नु। ए बोल्दा बोल्दै जिब्रो यस्तो हुन्छ कि कहिलेकाहीँ मेरो त सामान्य सानोतिनो गल्ती हो। हेर्नुहोस्, अस्ति नेपाल सरकारले इन्डोनेसियामा सुनामी गयो भनेर उसले चाहिँ कन्डोलेन्स लेटर पठाएको, संवेदना पत्र पठाएको, उसले पठाए त कस्तो भने कङ्ग्रेचुलेसन, बधाई पत्र पठाइदियो। झुक्किएर क्या हेर्नु, अब सानोतिनो कुरा त झुक्किहाल्छ नि। कङ्ग्रेचुलेसन लेटर पठायो होइन, संवेदना पत्र पठाउने ठाउँमा किन कङ्ग्रेचुलेसन पठाएको भनेर हामी जस्तो जान्ने सुन्नेले बोलेपछि उसले सच्याउनु पर्ने अनि करेक्सन गरिएको छ भन्नुपर्ने ठाउँमा करप्सन गरिएको छ भनेर लेखिदियो। पछाडिको सरहरूले बुझ्नुभयो बुझ्नु भएन, तपाईँहरूले बुझ्नुपर्छ है कुरो चाहिँ त्यस्तो हो। हानिदिने हो छाती उडाइदिने, यो अनुसारले छानी छानी हान्ने हो नि त, को हो नि त होइन। ल अब सानो सानो भाइहरू पनि आउनु भएको छ, स्कुलबाटै आउनु भएको जस्तो छ है। के ताराबाजी लैले पढाउँदा आएछ त्यही घरमा, ताराबाजी लै लै के को घोडामा आउँछन् मामा आजभोलि, आजभोलिका मामा घोडामा आउँदैन, आजभोलि गीतै अर्को आइसक्यो, कहाँ घोडामा आउँछ। ताराबाजी लै लै मामा गयो पल्सर, माइजूलाई भयो अल्सर, मामा गए हाँसेर माइजूलाई राखे टाँसेर, काफल पापा खाँदिनँ हिँडेर स्कुल जाँदिनँ, बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकर। यो झोला बोकेर आउने भाइहरू देख्दाखेरि चाहिँ मलाई साँच्चीकै आफै स्कुलबाट आयो जस्तो लाग्यो। मेरो पनि कहानी छ हेर्नुहोस्, कतिजनाले त सुन्नु पनि भएको होला। म सानो छँदाखेरि स्कुल जाने नमान्ने, 5 वर्षको थिएँ, आमाले मलाई जबरजस्त घोक्री ठक लगाएर लगेर मलाई स्कुलमा भर्ना गरिदिनु भयो।
यस्तो लाग्छ कि मलाई आजभोलि यो सानो सानो भाइ बहिनीहरूले पढ्ने स्कुललाई सानैमा क्या कहाँ जानु लाग्यो बाबु भने मुन्टेश्वरी। यसै गरी मुन्ट्याएर लगेर मलाई भर्ना गरेको भएर मुन्टेश्वरी भने हो कि जस्तो लाग्छ मलाई। मुन्टेश्वरीमा भर्ना भएको दिन मिसले सोध्नुभयो बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने होइन। अब फेरि 5 पछि कति आउँछ? 6 आउँछ भन्नु ल, 6 पछि कति आउँछ भन्दाखेरि त फेरि सोध्नुहुन्छ नि त, बाँकी एकैचोटि भनिदिने लन्ठे खलास भयो नि मैले। 5 पछि कति आउँछ? 6 7 8 9 10 आउँछ मिस। मिसले सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी भाषा त्यो टाइपको के म चाहिँ। अनि पहिलो दिन हाजिर हुन गएँ भाइहरू सुन्नु है राम्रोसँग, सबैको कुरा आउँछ, मेलेसी आउँछ। हतार भयो दिदीलाई भैँसीलाई घाँस हाल्नु आएँ। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन हाजिर हुन गएँ। मिसले सोध्नुभयो बाबु तिमी अस्ति किन स्कुल आएनौ? मैले भने मन नढाँट्ने कि फेरि आमाले मेरो सबै कपडाहरू धोएर सुकाइदिनु भयो मिस, कपडै नसुकी के लाएर आउँदैन म। ठिकै छ। अनि हिजो तिमी किन स्कुल आएनौ? हिजो त आउँदै थिएँ मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले सम्झेँ कि मिसको पनि अर्को कपडा छैन होला, आउनु भनेर फर्केँ। त्यस्तो चल्ने क्या। आज नि तिमी ढिलो आयौ भन्नुभयो। म त आज त त्यस्तै भयो मिस, घरमा अचम्मको घटना घट्यो, त्यही भयो। के भयो त्यस्तो अचम्म घटना? कुखुराले फुल पार्यो। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि मिसले सोध्नै छोड्नुभयो। अब सर।